नमस्ते। सफल उद्यमीहरूले अरूभन्दा के चाहिँ फरक सोच्छन् होला? कहिलेकाहीँ सबैभन्दा ठूलो सफलता सबैभन्दा अचम्म लाग्ने ठाउँबाट आउँछ। आउनुहोस्, एउटा यस्तै कथा सुनौ। एक ग्राफिक डिजाइन शिक्षकले सुरु गरेको सामान्य वेबसाइटले कसरी इतिहास नै बनाइदियो। हो, साँच्चै नै 1.5 अर्ब डलर। अब सोच्नुहोस् त, यो त्यत्रो ठूलो रकम हो जसमा एउटा साधारण वेबसाइट बेचियो। अनि त्यो वेबसाइट कसले सुरु गरेको थियो होला? कुनै ठूलो कम्पनीले होइन, लिन्डा वेनम्यान नाम गरेकी एक ग्राफिक डिजाइन शिक्षकले।
कुरा सन् 1995को हो। लिन्डालाई आफ्ना विद्यार्थीहरूलाई डिजिटल डिजाइन सिकाउन र उनीहरूको काम देखाउन एउटा ठाउँ चाहिएको थियो। बस त्यही आवश्यकता पूरा गर्न उनले lynda.com सुरु गरिन्। एउटा सानो डिजिटल स्यान्डबक्स जस्तो प्लेटफर्मबाट सुरु भएको कुरा पछि गएर एउटा विशाल अनलाइन लर्निङ प्लेटफर्म बन्न पुग्यो।
लिन्डाको यो सफलता उनको विशेष उद्यमशील मानसिकताको एउटा गजबको उदाहरण हो। अब यो मानसिकता वा माइन्डसेट भनेको आखिर के हो त? यो हाम्रो दिमागमा बसेको एउटा सोच वा बानी हो, जसले कुनै पनि अवसर आउँदा हामीले कस्तो प्रतिक्रिया दिन्छौँ भन्ने कुरा पहिले नै तय गरिदिन्छ।
त्यसो भए अब हामी त्यस्तै छवटा विशेष मानसिकताहरूको बारेमा कुरा गर्नेछौँ। रमाइलो कुरा के छ भने यी सोचाइहरू ठूला ठूला कम्पनी र बिजनेस स्कुलहरूमा सिकाइने परम्परागत तरिकाहरूभन्दा ठ्याक्कै उल्टो छन्।
ल, पहिलो खण्डमा प्रवेश गरौँ। यहाँ हामी उद्यमीहरूले रणनीति र नयाँ आइडियाहरूलाई कसरी एकदमै फरक नजरले हेर्छन् भन्ने कुरा बुझ्नेछौँ। कोर्पोरेट संसारमा के सिकाइन्छ? आफू जेमा राम्रो छ त्यसमै केन्द्रित रहने, आफ्नो कोर कम्पिटेन्सी नछोड्ने। तर उद्यमीहरूको मानसिकता अलि फरक हुन्छ। उनीहरू नयाँ अवसरहरू देख्ने बित्तिकै हो, हामी सक्छौँ भन्न पछि पर्दैनन्।
यसको एउटा शानदार उदाहरण हुन् आर्नोल्ड कोरेया। उनको कम्पनीले ग्राहकको अनुरोधमा आफ्नो विशेषज्ञताभन्दा बाहिरका कामहरूमा पनि हो भन्दै गयो। पहिले स्याटेलाइट नेटवर्क बनाउन अनि पछि डिजिटल विज्ञापन। यही हो हामी सक्छौँ भन्ने मानसिकताले गर्दा उनको व्यवसाय 4 पटकसम्म पुरै परिवर्तन भयो र नयाँ उचाइमा पुग्यो। ठूला कम्पनीहरू प्राय के गर्छन्? आफ्नो पहिलेदेखि नै चलिरहेको उत्पादनमा ससाना सुधारहरू गर्छन्, जस्तै कोका कोलाले नयाँ स्वाद ल्याउनु। तर उद्यमीहरू उत्पादनमा होइन, मानिसहरूको वास्तविक समस्या के हो र त्यसलाई कसरी समाधान गर्ने भन्नेमा ध्यान दिन्छन्। जस्तै जोनाथन थोर्नले एउटा गम्भीर समस्या देखे। अपरेसन गर्दा प्रयोग हुने औजार मानव तन्तुमा टाँसिन्थ्यो। उनले उत्पादन बनाउनु अघि यो समस्याको समाधान खोज्नमा ध्यान दिए। सुरुमा प्लास्टिक सर्जरीमा केन्द्रित भए पनि पछि उनले थाहा पाए कि न्युरोसर्जरीमा त यो समस्या झनै ठूलो रहेछ, जहाँ सानो गल्तीले पनि ज्यान जान सक्थ्यो। यही समस्या केन्द्रित सोचले उनको कम्पनीलाई अत्यन्तै सफल बनायो।
ठूला कम्पनीहरूलाई सधैँ ठूलो बजार चाहिन्छ, किनभने उनीहरूले ठूलो प्रभाव पार्नुपर्ने हुन्छ। तर उद्यमीहरूको रणनीति ठ्याक्कै उल्टो हुन्छ। उनीहरू एउटा सानो विशेष दर्शक समूहबाट सुरु गर्छन्, जसलाई निच मार्केट भनिन्छ। नाइकीको सुरुवाती कथाले यो कुरा प्रष्ट पार्छ। पहिलो, उनीहरूले एउटा सानो तर महत्त्वपूर्ण समस्या समाधान गरे, इलिट धावकहरूका लागि राम्रो जुत्ता बनाउने। दोस्रो, उनीहरूले त्यही सानो बजारमा डिजाइन, आयात र मार्केटिङमा महारत हासिल गरे। र तेस्रो, जब उनीहरू यसमा अब्बल भए तब मात्र उनीहरूले त्यही सफल प्रक्रियालाई टेनिस र बास्केटबल जस्ता अन्य बजारहरूमा विस्तार गरे। आज उनीहरू कहाँ छन्, हामी सबैलाई थाहा छ।
न अब दोस्रो खण्डतिर लागौं। यहाँ हामी उद्यमीहरूले स्रोत साधनको व्यवस्थापन कसरी गर्छन् र कामलाई कसरी अगाडि बढाउँछन् भन्ने बारेमा कुरा गर्नेछौँ, जुन एकदमै रोचक छ।
ठूला कम्पनीहरूसँग पैसाको भण्डार नै हुन्छ र उनीहरू अनुसन्धानमा त्यही पैसा खर्च गर्छन्। तर उद्यमीहरूका लागि त नगद नै सबै थोक हो। उनीहरू यति चलाक हुन्छन् कि ग्राहककै पैसालाई आफ्नो व्यवसाय बढाउन प्रयोग गर्छन्। यो रकम हेर्नुहोस् त, $1 करोड। र यो पैसा कुनै लगानीकर्ताबाट आएको होइन है, यो त टेस्लाले आफ्नै ग्राहकहरूबाट उठाएको नगद हो। उनीहरूको तरिका साँच्चीकै गजबको थियो। एउटा पनि कार नबनाइकन उनीहरूले 100 जना ग्राहकहरूबाट प्रति कार $1 लाख लिएर 100वटा कार बेचिदिए। मतलब उनीहरूले लगानीकर्ताको होइन, ग्राहकको पैसाबाट कम्पनी सुरु गरे। पछि मोडल 3को लागि पनि उनीहरूले ग्राहकहरूबाट आधा अर्ब डलरभन्दा बढी डिपोजिट उठाएका थिए।
कर्पोरेट संसारमा कुनै पनि लगानी गर्नुअघि त्यसबाट कति नाफा हुन्छ भनेर लामो विश्लेषण गरिन्छ। तर उद्यमीहरूको मन्त्र अलि फरक छ। माग्नुहोस्, सापटी लिनुहोस्, तर चोरी नगर्नुहोस्। यसको मतलब उनीहरू आफूसँग नभएका सम्पत्तिहरू पनि चलाखीपूर्वक प्रयोग गर्ने तरिकाहरू खोज्छन्।
गो एपका संस्थापकहरूको कथाले यो कुरा छर्लङ्ग पार्छ। उनीहरूले बेलायतमा रुखमाथि साहसिक खेलको व्यवसाय सुरु गर्न चाहे, तर महँगो जग्गा किन्नुको सट्टा उनीहरूले चलाखी गरेर वन आयोगसँग साझेदारी गरे र उनीहरूका रुख, पार्किङ र अन्य सुविधाहरू सित्तैमा प्रयोग गर्न पाए। उनीहरूले लगानी गर्नु परेको भनेको केवल आफ्नो उपकरणमा मात्र थियो।
ठूला कम्पनीहरूमा के हुन्छ? केही नयाँ गर्नु पर्यो भने पहिले कानुनी विभाग अनि व्यवस्थापन कता कताबाट अनुमति लिनुपर्छ, महिनौ लाग्छ। तर उद्यमीहरूको सोचाइ ठ्याक्कै उल्टो हुन्छ। उनीहरूको मन्त्र हो, अनुमति माग्दै बस्ने होइन, काम सुरु गरिहाल्ने, बरु पछि आवश्यक परे माफी मागौँला।
यसको सबैभन्दा राम्रो उदाहरण उबर हो। सोच्नुहोस् त, यदि उनीहरूले सान फ्रान्सिस्कोका नियामकहरूलाई सोधेका भए के हामी ट्याक्सी बिना ट्याक्सी कम्पनी सुरु गर्न सक्छौँ, जवाफ के हुन्थ्यो होला? पक्कै पनि हुँदैन नै आउँथ्यो। त्यसैले उनीहरूले सोधेनन्, सिधै काम सुरु गरे। यसको मतलब अनैतिक हुनु होइन, तर जब नियमहरू नै स्पष्ट छैनन् तब अगाडि बढ्ने हिम्मत गर्नु हो।
ल, अब हामी अन्त्यमा आइपुगेका छौँ। यी सबै अवधारणाहरूलाई व्यक्तिगत जीवनमा कसरी लागू गर्न सकिन्छ भनेर केही प्रश्नहरूमा बदलौँ।
एकछिन सोचौँ त, यी छवटा परम्परा विपरीत गुणहरूमध्ये कुन चाहिँ आफूमा पहिलेदेखि नै छ जस्तो लाग्छ? र यो याद राख्नु एकदमै महत्त्वपूर्ण छ कि यी मानसिकताहरू जन्मजात गुण होइनन्। यी त सिपहरू हुन् जुन जो कोहीले पनि सिक्न र विकास गर्न सक्छ। र के यो ज्ञान अरू कसैलाई, सायद आफूसँग काम गर्ने सहकर्मीलाई, उनीहरूको चुनौती सामना गर्न मद्दत गर्न प्रयोग गर्न सकिन्छ? र अन्त्यमा सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न, आज आफूले सामना गरिरहेको कुनै पनि चुनौतीलाई समाधान गर्न यी मध्ये कुन एउटा मानसिकताले मद्दत गर्न सक्छ? किनकि यही एउटा प्रश्नको जवाफले हाम्रो काम गर्ने तरिका र सायद हाम्रो संसारै बदल्न सक्छ।